अब रह्यो शेयर बजार, जुन हाम्रो चासोको विषय, हामीले आजसम्म गरिआएको विषय, त्यसमा पनि तपाईँले हेर्नुभयो भने 2400 समथिङ चलिरहेछ अहिले र एकदमै दयनीय अवस्थामा छौँ होइन। तर यो चाहिँ तपाईँको जहिले खस्किएको हुन्छ त्यस बेला किन्ने र आउने दिनहरूमा जब तपाईँको यो दसैँ बित्छ त्यसपछि सम्पूर्ण पैसा जुन तपाईँको आउँछ ब्याङ्किङ च्यानलमा प्लस त्यहाँ हुँदै शेयर बजारमा आउँछ भने त्यस बेला तपाईँले यो दामहरूमा किन्न पाउनुहुन्न। त्यसैले यो पर्फेक्ट टाइम छ बाई गर्ने। र फेरि पनि मैले भने यस्तो बेलामा जब मार्केट घटिरहेको हुन्छ तपाईँ कुन स्क्रिप्टमा हुनुहुन्छ, भोलि बढ्दाखेरि सबैभन्दा बढी बढ्ने पोटेन्सियल कुन स्क्रिप्टमा छ त्यो हेरेर सिफ्ट गर्नको लागि पनि यो टाइम चाहिँ पर्फेक्ट टाइम छ है। सो यसरी ध्यान दिनु होला। बुल बाकी छ, बाँकी आज अलिकति आहत यही वर्षाको एउटा साधारण विपत्तिले गर्दा पनि लाई पनि हामीले टाइमली म्यानेज गर्न सकेनौँ, त्यो हेर्दा चाहिँ अलिकति मन चाहिँ दुखेको छ। धन्यवाद।
साथीहरू केही कुराहरू छन् भने राख्नु होला।
दाइ, जय सियाराम।
जय सियाराम।
आज जुन सर्वप्रथम प्राकृतिक विपत्तिमा ज्यान गुमाएका सबैजनामा चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहे। सबैजना चाहिँ एकदम सेफ रहनु होला। अब दाइलाई चाहिँ मैले के प्रश्न गर्न खोजेँ भन्दा, आज प्राकृतिक विपत्ति गएको छ, यो एकदम दुःख हो, यसमा चाहिँ हामी एकदम चाहिँ सामना गर्नुपर्छ नै। तर अब आज चाहिँ गएका प्राकृतिक विपत्तिका कारणले विभिन्न चाहिँ जलविद्युत कम्पनीहरूको ड्याम भत्किने, ड्याममा क्षति पुग्ने, पावर हाउस डुब्ने जस्ता चाहिँ कार्यहरू भएका छन्। यसले भोलिको दिनको बजारलाई चाहिँ कस्तो खालको चाहिँ प्रभाव पार्ला? जस्तो भर्खरै अपर तामाकोशी, मान्डु हाइड्रो पावर, हेवा लगायतका हाइड्रो पावरको चाहिँ ड्याम र चाहिँ पावर स्टेसनमा क्षति पुग्यो भनेर खबर आइरहेछ। यसले समग्र भोलि चाहिँ बजारलाई चाहिँ कस्तो खालको प्रभाव पर्न सक्छ दिपेन्द्र?
मैले हजुरहरूलाई त्यही भनिरहेको थिएँ कि हेर्नुहोस्, जुन हाइड्रो पावरहरू छन् होइन, तिनीहरूमा को तपाईँको प्रोडक्सन बन्द हुँदा तिनीहरूको इन्सुरेन्स चाहिँ भइरहेको हुन्छ होइन। तर इन्सुरेन्स हुँदा त्यसले पनि एउटा लिमिटेड एमाउन्ट मात्र कभर गर्छ, पुरै एमाउन्ट कभर गर्दैन। सो त्यसले तपाईँको जुन तपाईँको बिजुली निकालिरहेछ, जहाँबाट रेभेन्यू गरिरहेछ, त्यो त उनीहरूको बिग्रिसक्यो। सो पक्कै पनि ती कम्पनीहरूमा जहाँ क्षति धेरै भएका छन् तिनीहरूको ब्यालेन्स सिटमा चाहिँ फरक पर्ला। मार्केट प्राइस भनेको त खेलाडीको हातमा हुन्छ, त्यो फरक पर्ला नपर्ला त्यो थाहा छैन, तर ब्यालेन्स सिट चाहिँ खस्किएर जाला भन्ने कुरा मलाई लाग्छ है।
ट्रेनरको बारेमा कुरा भइ नै हाल्यो। यो मैले नि आज हेटौँडामा सुनेको कुरा हो। उहाँको कुरा चाहिँ 10 गतेसम्ममा चाहिँ सरकारको कुरालाई इस्यु देखाएर घट्न सक्ने किसिमको कुरा गर्नुभयो। यदि त्यस्तो भएन, सरकार ढलेन भने चाहिँ मार्केट 4000 पुग्छ भन्ने कुरा गर्नुभयो। भनिसकेपछि उहाँको ओभरअल कुराले चाहिँ के हुन्छ भने 10 गतेसम्म उहाँको जस अब ठुलै मान्छे हो उहाँ, अब ट्रेनरै हो उहाँ होइन, उहाँको कुरा सुनेर सानातिना लगानीकर्ताले 10 गतेसम्म लगानी गर्ने हिम्मत गर्दैन जहाँसम्म लाग्छ। उहाँको यस्तो अभिव्यक्ति सुन्दाखेरि म पनि कन्फ्युजनमा परेँ। यसमा चाहिँ सरले समग्र हामी सबैलाई सम्बोधन गर्ने गरी यसो दुई शब्द बोलिदिनु पर्यो सर।
यस्तो छ, बिचराहरूले शेयर बजारबाट गुमाएका छन् भने, कसैलाई पढाएर 1000 रुपियाँ उठाएका छन् भने त्यस्तो दुःख नमान्नुहोस् नि यार। त्यसमा के फरक?
24 घन्टा आएपछि, 24 घन्टा आएपछि क्लबहाउस आउन सक्ने, अहिले पनि किन आउन नसक्ने? त्यसरी बुझ्नु नि तपाईँले मान्छेको चाहिँ हैसियत त्यसरी बुझ्नु क्या। अहिले चाहिँ किन आउन सकिरहेको छैनन्, किन बोल्न सकिरहेको छैनन् यहाँ आएर, त्यसरी बुझौँ क्या साथीहरू। मान्छे को के के भन्ने कुरो चाहिँ उहाँ त्यो 1000 रुपियाँ पाउने ठाउँमा बोल्ने, अहिले यहाँ 24 घन्टा बोलिराख्नु त उहाँ अहिले किन आउनु भएको छैन क्लबहाउस, किन बोलिराख्नु भएको छैन, केही त छ नि त्यहाँ।
भोलि बोल्नु पर्यो नि त, भोलि क्लास होला।
क्लास यहाँ आएर बोल्न पैसा पाउँदैन नि मेरो साथी।
सबैलाई नमस्कार है, म बोलाउँ त अब।
हजुर भन्नुहोस्।
देवेन्द्र दाजु नमस्कार है।
नमस्कार।
म के बोलौँ, यस्तै अब के भन्नु अब। हिजो एकचोटि हल्का के के बोलेको छु, त्यो आफ्नो ठाउँमा छ।
नबोली हाँस्यो।
यो भनेको त्यस्तै हो कि भन्छ नि, फाइदा पाइन्जेलसम्म पाइन्जेलसम्म राम्रो भइन्जेलसम्म सबैलाई हाई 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 भने जस्तो हो। जब बजार घट्छ अनि त्यसपछि चाहिँ बाई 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 भने जस्तो हो कि। कुर्नु पर्यो, टाइम समय आउँछ, राम्रो हुन्छ। त्यो किन आत्तिने भनेको के, समय आउँछ।
हो,
बजार हो, आत्तिने होइन, ट्रेडिङ गर्ने हो। सबै हामी एकजुट हो, किन हतारिनुपर्छ र?
सही कुरा।
साथीभाइहरू आइहाल्छ नि। अब त्यो तपाईँको चाहिँ अब 3200 पुग्ने बित्तिकै यहाँ को को आउँछन्, को को आउँछन् यहाँ तपाईँको मैले भनेको म यही हो यही हो भन्ने आउँछन्।
ए सर, म झुट नबोल्नु, मेरो त्यो के अरे म कारोबारको बत्ती के अरे 25 नम्बर ब्रोकरबाट हो।
साथीहरू जसरी
त्यो हेर्नुहोस्, त्यो एसएफसिएल मैले किनेको छु, 750 800मा मैले किनेको छु। ल अहिले पनि म ट्रेडिङ गरिरहेको छु। बाह्रमा अझै झरोस् 300मा 400मा, हाम्रो त्यो टेन्सन लिने होइन कि अझ उद्यम सरले किन्नु भएको छ, किनेको छु, हामीले किनेका छौँ, गर्छौँ। जस्तै एनएफ अस्ति पनि मैले ऊ चाहिँ किनेँ होइन, त्यस्तै हो। त्यस्तो चाहिँ ट्रेडिङ हो, त्यो बजारमा टेन्सन लिने होइन कि आफू कुन ठाउँमा छु, आफू त्योमा भोग्न सक्छ सक्दैन, त्यो आफू कस्तो केमा छु त्यो हेर्ने हो कि। जति घट्छ त्यो हाम्रो लागि फाइदा हो कि। लोन त कम पऱ्यो नि त। जस्तो मैले अस्ति एकचोटि ब्याङ्कमा गएको, ब्याङ्कमा लोन कम पऱ्यो नि त कमसेकम। मलाई चाहिँ 1 करोडको लोन चाहिएको थियो, अब उसले पुगेन। अब शेयर बजार घट्छ, घटेपछि हाम्रो लागि राम्रो हो कि, जति लगानी कम पऱ्यो नि त हाम्रो लागि। जति शेयर बजार घट्छ हामीहरूको लागि राम्रो हो।
ठिक छ
अहिले
50 रुपियाँमा
साथीभाइ,
बजार
आए झन् राम्रो, 10 रुपियाँमा आए झन् राम्रो।
होइन।
होइन अहिले
नहसाउनु सर यार, यसरी यार लास्टै हँसाउनु भयो।
होइन अहिले सबै साथीभाइहरू प्यानिक हुने आफ्नो ठाउँमा छ, किन भन्दाखेरि यो फाइनेन्स मात्रै घटेको होइन, हरेक सेक्टर घटिरहेको छ होइन। साथीभाइलाई नि एउटा चाहिँ के थाहा भइसकेको छ होला भने चाहिँ मार्केट एग्रेसिभली बढ्दाखेरि पनि फाइनेन्स बढ्छ र घट्दाखेरि पनि फाइनेन्स घट्छ भन्ने कुरा त तपाईँहरू यत्रो यहाँ आइराख्नु भएको, सुनिराख्नु भएको, देखिराख्नु भएको, बुझिराख्नु पनि होला होइन। घट्दाखेरि पनि एग्रेसिभली फाइनेन्स घट्छ, बढ्दाखेरि पनि एग्रेसिभली त बढ्छ। जब मार्केट चाहिँ बढ्न थाल्छ अनि फाइनेन्स कसरी बढ्छ भनेर नि त तपाईँले देख्नुहुन्छ, थाहा पनि पाइसक्नु भएको छ होइन। हामीले त्यसरी बुझ्नु पर्यो होइन। अब त्यो बाइङ सेलिङलाई चाहिँ आफ्नो तरिकाले आफ्नो चाहिँ आफ्नो व्यवहार हुन्छ, आफ्नो ऊ हुन्छ होइन। आफूले मिलाउने हो, दाइको कुरा सुनेर मात्रै नि हुन्न होइन। दाइको आफ्नो फन्डा हुन्छ, तपाईँको आफ्नो फन्डा छ होला होइन। आफूले के बुझ्ने भन्ने कुरो त बुझ्ने हो। फाइदा त खानेले त खायो नि त नि। 500मा तपाईँको एनएफएस किनेर चाहिँ 2200, 2500, 2600सम्म पनि बेचे होलान्, खाने मान्छेले त खाए त्यहीँ पनि होइन। अब कोही मान्छेलाई चाहिँ 2600मा किन्ने मान्छेलाई चाहिँ अहिले घटिरहेछ। अब भोलि पनि तपाईँको चाहिँ बढ्दाखेरि चाहिँ अब त्यो कहाँ पुग्ला, पुग्ला नपुग्ला आफ्नो ठाउँमा छ, पुग्न सक्ला नसक्ला आफ्नो ठाउँमा छ होइन। त्यो आफू आफूले गर्ने कुरा हो क्या साथीहरूले, त्यो यो कुरा चाहिँ बुझ्नु भएको छ होइन। अब मैले देखेको चाहिँ अब यो मार्केट अब केही दिनमा फर्कन्छ, फर्केपछि फर्कने फाइनेन्सै हो सबभन्दा सुरुमा, सबभन्दा छिटो। मैले के भनिनँ साथीहरू।
साथीहरू अब राति भइसक्यो, भोलि त मार्केट पनि छ र भोलि पनि पानी पर्छ भन्ने कुरा सुनिरहेको छु। छर छिमेकमा अलिकति सहयोग गर्ने कोसिस गर्नु होला। कोही मान्छे यदि यस्तो बेलामा के हुन्छ भने खानासाना पकाउन पनि अप्ठ्यारो हुन्छ, किनभने बाढीले सबै कुरा भिजेको हुन्छ, खानासाना पनि भिजाइसकेको हुन्छ त्यो होइन। सो यदि कसैको मद्दत गर्न सक्नुहुन्छ भने एक छाक भातै किन होस्, मद्दत भनेको तपाईँको तन मन धन तीन तरिकाले हुन्छ होइन। जससँग धन छ धन दिनुहोस्, जससँग शक्ति छ कसैलाई बचाउने गर्ने उहाँले त्यसरी गर्ने, र जससँग दुइटै छैन होइन त्यसले प्रे गरेर पनि होइन मनले पनि बचाउन सक्नुहुन्छ। सो त्यो कुरा ध्यान दिउँ होइन। कतै कोही मान्छेलाई तपाईँको हेल्प चाहिएको हुन्छ भने हेल्प गर्नुहोस्।
हेल्प गर्दा केही न केही अगाडि नै बढिन्छ। मलाई त आजभोलि यो नेपालको कन्डिसन हेर्दा कति कति कता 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 के के सबै पुगिसक्यो जस्तो लाग्न थाल्यो। तर ठिकै छ होइन। र विरोध दर्ज गर्ने मात्र मान्छेहरूभित्र पर्यौँ। अब विरोध मात्र भन्ने गर्ने, किनभने अरू त केही गर्न सक्ने क्षमतै छैन जस्तो लाग्छ हामीमा पनि। विरोध त गरौँ ताकि केही सुधार गरौँ। जो शक्तिमा छन्, पावरमा छन् जो व्यक्तिहरू, उनीहरूले के सुनेर केही सुधार गरौँ भन्ने कुरा खोजिरहेको हुन्छौँ है। अब क्लोज गरौँ सायद। किरणजी के भन्नुहुन्छ?
हुन्छ हुन्छ दिपेन दाई, अब क्लोजतिरै जाउँ, भोलि बजार खुलि नै हाल्छ। देशमा दैवी विपत्ति छ, सबैले आफ्नो ठाउँबाट चाहिँ जे जति सकिन्छ सहयोग गरौँ। अन्तिममा दिपेन दाईबाट क्लोजिङ नोट दिएर यो रुम अन्त्य गरौँ दाइ।
जाँदा जाँदा यसो भोलिको लागि भोलिको स्ट्राटेजी यसो भोलिको मार्केटको बारेमा भनिदिनु न है दिपेन सर।
धन्यवाद किरण। भोलिको बारेमा भन्दाखेरि पहिलो कुरा त मैले कुनै पनि कुरा बोलेकोलाई आधार बनाएर लगानी नगर्नु होला होइन।
होइन, हजुरको अनुभव मात्रै भन्न खोजेँ।
दोस्रो कुरा हजुर, अनुभवको कुरा जहाँसम्म छ होइन, मार्केट मैले फेरि भने जहिले पनि दैवीय विपत्ति केही आएको हुन्छ वा कुनै पनि किसिमको प्रकोप आएको हुन्छ, त्यस बेला मार्केट बढ्ने गरेको छ होइन। तर यस्तो कसैको ज्यान गएर मार्केट बढेको म चाहिँ चाहन्न है, किनभने भूकम्पमा पनि थुप्रैले ज्यान गुमाउनु पर्यो, तपाईँको कोरोनामा पनि ज्यान गुमाउनु पर्यो। ज्यान गुमाएर हाम्रो मार्केट बढ्यो, हाम्रो दुई पैसा बढे पनि त्यो चाहिँ हाम्रो रिक्वायरमेन्ट चाहिँ छैन है। तर रिक्वायरमेन्ट होइन, तर हामीले के बुझ्नु पर्यो भने मार्केट कसरी चल्छ त्यो बुझ्नु पर्यो। चल्दाखेरि त यस्तै चल्दो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि विपत्तिहरू आउँदाखेरि जहिले पनि मार्केट, किनभने अरू काम धन्दाहरू ठप्प हुन्छन् अनि मार्केट बढ्छ। सो मलाई लाग्छ योपल्ट दसैँभन्दा अगाडि पनि अलिकति मार्केटले मुभ लिन सक्छ, तर साइडवेज रहन्छ। साइडवेज पछि बिस्तारै दसैँपछि त ह्वात्तै बढ्ला मलाई जस्तो लाग्छ। त्यसैले लगानी गरिराख्ने हो र तपाईँको पोर्टफोलियोमा यदि कुनै स्टक यस्तो छ जुन मुभ नहोला भविष्यमा जस्तो लाग्छ भने त्यसलाई बेचेर जुन तपाईँको लो क्याप भयो, प्रमोटर सेयर अनलक नभएको स्क्रिप्टहरू भए र राम्रो खेलाडी भएको स्क्रिप्ट भए तिनीहरूलाई तपाईँले समातेर हिँड्नुभयो भने आज जसरी तिनजना डुबिरहेको थियो तिनीहरूलाई बचाउनु भयो भने समथिङ तामाङज्यूले, त्यस्तै त्यो कुशल खेलाडीले तपाईँहरूलाई पनि बचाउला। र हामी लगानीकर्ताहरू, 65 लाख लगानीकर्ताहरू त्यसै डुबेका छौँ होइन, तर कुनै न कुनै दिन उब्रिन्छौँ भन्ने आश छ, त्यही आशको साथमा लगानी गरेका छौँ। त्यसैले आफ्नो र आफन्तको ख्याल राख्नुहोला। जय सियाराम।